काली खोलामा मैले धेरै मार्यो, धेरै मार्यो।
माछा
लकडाउनमा, लकडाउनको टाइममा
पछि 5 किलो, 5 किलोसम्म होइन सर है, अनि 2 किलो 1.5 किलोसम्म मलाई चाहिँ मार्यो।
5 किलोसम्म पनि पऱ्यो है। कुन कुन माछा हो त्यो?
मागुर माछा हो।
मारे
माहुर।
मागुर माछा एकदम राम्रो खालको लोकल माछा हो।
मारे
यही जालीमा?
यो जालीमा हाम्रो यो रथमा, फिसिङ रथमै
3 किलोसम्म मारेको, 3 किलोसम्म मारेको मैले आँखाले देखेको
ए, रक्सी खाएपछि के फिसिङ रड समाउन तागत आउँछ?
आउँछ।
ए
यो माहुरको लागि म हिजो चाहिँ फुस्क्यो, फुस्किने बित्तिकै अब मेरो पाला सातेको जस्तो भयो।
हजुर हजुर।
अनि होइन, सातेको जस्तो भयो। अब के
बिस्तारै छिनाल्ला फेरि। ओइ समाउन जानु न, समाउन। ओइ। आदरणीय दर्शकवृन्द, सबैलाई नमस्कार गर्न चाहन्छु। आज पनि पोखराको यो काली खोलामा हामी माछा मार्नको निम्ति आइरहेका छौँ। आजभन्दा एक महिना अगाडि त्यस्तै दुईवटा भिडियो चाहिँ हामीले यो काली खोलामा माछा मार्दै गरेको दृश्यहरू समेटेर दुईवटा भिडियो चाहिँ हामीले युट्युबमा राखिसकेका छौँ। तपाईँहरूले त्यो धेरै माया गरिदिनु भएको छ, हेरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामीले त्यो जालले होइन तर बल्छीले माछा मारेको दृश्य देखाउन गइरहेका छौँ। यो दृश्यमा देख्न सक्नुहुनेछ, यो काली खोलाको दृश्य हो। आज चाहिँ हामीसँग 4-5 जनाको टिम रहेको छ। बल्छीबाट यहाँ माछा मार्नका निम्ति हामी आइरहेका छौँ। त्यो दृश्यहरू चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ। दर्शकवृन्द, यो बग्दै गरेको काली खोला हामी देख्न सक्छौँ। माथि हामी एउटा बाटो देख्न सक्छौँ। यो चाहिँ पोखरा द्वीप हुँदै ब्रिटिस क्याम्पको साइडबाट झर्ने एउटा बाटो हो। यो बाटोबाट यो काली खोला पार गरेर यहाँको स्थानीय बासिन्दाहरू यता पारी भलाम गाउँ जाने गर्दछ। यो अगाडि हामी देख्न सक्छौँ, यो एउटा सानो रहर छ। यसमा अत्यन्तै यो माहुर माछा पाउने ठाउँ भनेर चिनिन्छ। यहाँ हाम्रो साथीहरूले पहिला पनि धेरैचोटि माहुर माछा बल्छीमा पारिसक्नु भएको छ। जस्तै 1 किलो, 1.5 किलो, 2 किलोसम्मको माछा यही महिनामा 4-5 पटक उहाँहरूले बल्छीमा पारिसक्नु भएको छ। हिजो मात्रै पनि एकजना साथीले ठुलो माछा यहाँ पारिसक्नु भएको थियो। पछि त्यो माछा फुत्किएको थियो। आज चाहिँ हामी त्यो माछालाई पक्रने भनेर हामी आएका छौँ। हाम्रो कोसिस कस्तो हुनेछ हेर्दै जाउँ। सकेसम्म त्यो माछालाई आज चाहिँ हामीले बल्छीमा पारेर निकाल्ने कोसिस हामी गर्नेछौँ। आजको माछा मार्ने टिम चाहिँ यहाँ हुनुहुन्छ, एकदमै तयारी अवस्थामा बसिराख्नु भएको छ। उहाँहरू कस्तो तयारी गर्दै हुनुहुन्छ म त्यो दृश्य देखाउनेछु।
ल भान्जा, अब के गर्ने अब यो,
छु। फिसिङ रडको नम्बर वान हो।
ए उहाँ
हजुर, जम्मल
अब हजुर के गर्ने अब आज माछा अलि हल्का परेको थियो, त्यही पनि अब माउरो यता परेको, दुईवटा यो त परेको। तर म जहिले पनि खोलामा आउँछु, तर
अँ
अनिवार्य त आउँछ।
अनिवार्य आउँदैन।
हजुर,
अनि नदिएको खोला आएको। तर अब यो काली खोला हो, त काली खोलामा मैले धेरै मार्यो, धेरै मार्यो।
माछा
लकडाउनमा, लकडाउन
1.5 किलोसम्म मलाई चाहिँ मार्यो।
कुन कुन माछा हो त्यो?
मागुर माछा हो।
मारे
माहुर।
मागुर माछा एकदम राम्रो खालको लोकल माछा हो।
मारे
यही जालीमा?
यो जालीमा हाम्रो यो रथमा, फिसिङ रथमै।
3 किलोसम्म मारेको, 3 किलोसम्म मारेको मैले आँखाले देखेको छु।
ए
तर चाहिँ
3 किलोसम्म मारेको मैले आँखाले देखेको छु वास्तविक।
ल 3 किलो 2 किलो होइन,
अँ,
अहिले चाहिँ सकिन्न है।
तर किनकि अब अलिकति यो बर्खा आउनु साथै म माहुरको लागि प्रयास गर्छु, उसको लागि बल्छी थाप्नु पर्यो।
अनि हिजो पनि ठुलो फुस्किएको हो?
ठुलो फुस्क्यो, धेरै फुस्क्यो, तर यो माहुर चाहिँ 2 किलो 3 किलो होला। मेरो टाँगो बल्छी लग्यो।
ए बल्छी पनि लयो है?
देखाउनु टाङ्गा कुन चाहिँ हो? कहाँबाट फुस्कियो?
यो ऊ मेरो फिसिङ रथ यहीँ मिसिन छ होइन हजुर, यो
अच्छा,
ओरिजिनल
फिसिङ छ नि
अँ
ओरिजिनल
ल। तर मेरो सोचाइअनुसार के भने नि धेरै होइन, 2.5 किलोसम्म लग्यो।
2.5 किलोसम्म है।
2.5 किलोसम्म।
ल आज कति किलोसम्मको पार्ने हामीले?
आज लगभग आधा किलो 1 किलोसम्म पार्छ आशा आश धेरै
आश छ।
आगा त अर्को भिडियो कि
आश छ,
अनि यो रक्सी खाएपछि के फिसिङ रड समाउन तागत आउँछ?
आउँछ हल्का।
ए
यो नखाने होइन, तर यो नखाए हुन्न।
अँ,
तर बाबु बाजेको पालादेखि खाएर आएको।
तपाईँलाई पहिलादेखि यसरी माछा मार्दै आउनुभएको हो?
हजुर होइन, पोखराको त म धुङ्गेसाङ रितेपानी, अनि यो बागलुङ बेनी दिएको उहाँ माथि मूर्ति खोला,
पोखराको कुन कुन ठाउँमा मार्नुहुन्छ? ए त्यहाँ पनि पुग्नुहुन्छ है माथि?
मूर्ति खोला, साथी खोला।
सबै साथी खोला सबै ठाउँमा डुलिरहेको। लास्टमा चाहिँ म हिजो बेलुका यो माउरको लागि म हिजो चाहिँ फुस्क्यो।
हजुर हजुर।
फुस्किने बित्तिकै अब मेरो पाला साथीको जस्तो भयो। अनि होइन साथीको जस्तो भयो।
यो बेचा क्यामेरा भयो।
अब के गर्ने मैले, अब आज पार्छु मैले,
ल आज जसरी पार्नुपर्छ है त।
ल है, ल है,
आज जसरी पनि पार्छु।
ल हस्।
अब ल
यहीँ हो खुसी।
अब चाहिँ साथीहरू बल्छी बनाउँदै हुनुहुन्छ होइन?
हजुर,
हजुर,
ल
म यहाँ बल्ल बनाउँछु र साथीहरूलाई रथ सबै रथको निहालको रथ मेरो रथ हो।
बल्छी बनाउँदै हुनुहुन्छ। ल बल्छी हान्नु त भयो।
ल
अब माछा
ल बनाउनु निकाल। ल पोली खेल्ने होइन, पोली खेल्ने हुन्न, बगाउँछ।
ल हान्नु ल।
अब बिस्तारै खेल्ने, बिस्तारै हो।
बिस्तारै बिस्तारै बिस्तारै
ल बुद्धि भरो यो आफ्नो सानो हो।
त सानो होला नि माछा, मैले ताने हो।
ऊ यो हाम्रो चाहिँ भान्साको बुद्धिको लागि ल्याएको सबै सामान ल्याएको।
अब
ऊ
फिजिकलमा उठ्छ त्यो भन्नु।
उता सबै।
त्यता भिडियोमा छ होला कि मामा?
बिस्तारै होइन, बिस्तारै नभन्नु फेरि दङ्ग लाग्छ
ए
हो, त्यसको लागि हामी
हो, दङ्ग लाग्छ हो।
लागि हो।
बिस्तारै बिस्तारै भन्छ, के भन्छ
आज चाहिँ दल बलको साथमा आउँदै हुनुहुन्छ साथीहरू चाहिँ।
त्यो चाहिँ मेरो होइन।
आज चाहिँ काली खोलाको माछालाई जसरी पक्रने भन्ने उद्देश्यको साथमा।
हजुर ल ल
आएको चाहिँ सही हो। त पर्दैन, यहाँ त पर्दैन।
एकदम
बल्छी छैन बल्छी।
ल अब चाहिँ माछालाई बल्छी थाप्ने काम चाहिँ सुरु भएको छ है। अगाडि एकजना दाई सुरु गर्दै हुनुहुन्छ, यता मामा सुरु भयो अन्त मामा
के गर्नु भाइ?
स्टार्ट भयो होइन मामा?
हजुर
तपाईँले भन्नु
यहाँ ठुल्ठुलो माछा पाइन्छ होइन दाई? ठुल्ठुलो माहुर पाइन्छ यहाँ?
हजुर पाइन्छ।
हिजो पनि ठुलो तान्नुभयो
यो 1.5 किलोको मैले तानेको
दुईजनाले? ए अनि आज पनि स्योर पर्छ होला होइन?
आज 0 पर्छ।
ल आज जसरी तान्ने है।
यताबाट आउँदो रहेछ, पर्छ पर्छ, मेरो हातमा पर्ने हो। आयो। ल ल ल
अब एक किलो के अरे पर्दैन।
पर्छ, मेरो हातमा चाहिँ गाउँमा कति कति
अब एक किलो कति पर्छ?
20 किलो पार्छ उहाँलाई पऱ्यो भने पर्ला।
बाबा खोला बढेर यार
आज पर्ने भयो। पानी त सँगमा आएको। आमाले भन्दा त अब भने धेरै।
माछा खेल्दै होला अहिले है।
खेल्नु छ।
पर्ने भयो।
अब
गडेउलाई च्याप्पै खान्छ।
च्यापै हो, गनाउन त मुखमै हो। आज होइन सबै नपचाए अब आज एक दिनपछि मेरो हातमा एउटा माउर त मर्छ होला।
अँ
मेरो हातमा त कतिले मर्छ कि अब मगर
तर
के कति अरू यो सहरहरू पनि पाइन्छ है यहाँ सहर
सरै पाउँछ पाउँछ।
है? आमा
हल्का कहिले कहिले उचित आएको हो तर
मेरो हातमा त डेन्जर पर्छ त।
पऱ्यो के हो? खायो के हो?
खायो।
खायो खायो। ल ल ल ल, बिस्तारै तान्नु बिस्तारै।
पर्यो, त्यो पर्यो।
ओहो ए माउर पऱ्यो यार, माउर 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 पऱ्यो। बिस्तारै छिनाल्ला फेरि। ओए समाउनु जानु न, समाउनु। ओए ए समाउनु समाउनु। ए चुनाल्ला है चुनाल्ला, तान्नु तान्नु ल, पछाडि ल जा। बाबा ठुलै रहेछ है।
ठुलो रहेछ।
ठुलो रहेछ।
केमा अड्किएको छ? आमा कति छ? मऱ्यो? मऱ्यो खान कहाँ मर्ने है?
हो, जिउँदैछ।
या फुत्केला फुत्केला। यो पनि माउर हो।
माउरो 1.5-2 किलो
यामा अघिको कति? आधी किलोको छ अघिको,
छ, आधा किलो छ।
त्योभन्दा पनि ठुलो छ है यहाँ।
आधा किलो छ। ए एकदम छ, दुईटै छ।
ल अब ठुलो पार्नु है।
ल
अब भर्खरै एउटा माउर हामी तान्न सफल भएका छौँ। आज चाहिँ धेरैभन्दा धेरै माउर तान्ने भन्ने हाम्रो उद्देश्य हो। ठुलो पार्नु है, ठुलो पार्नु।
अम्माले त ठुलो पार्नु, अहिलेभन्दा ठुलो।
खेलेछ के है माउर है?
खेल्नु ल। ए त्यो अहिलेभन्दा ठुलो हो
अब
होइन, काममा हुन्छ, काम हुन्छ खेल्छ अब।
खेलाउँदै खाछ है। खायो?
खायो।
बिस्तारै ल्याउन, बिस्तारै पढ्नु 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 बिस्तारै। ए खाएर यता ल्याउनु न, बिस्तारै बिस्तारै।
आयो।
ए चुडाल्छ अहिले, चुडाल्छ। पछाड्नु पछाड्नु, अलिक मजाले हान्न। जिउँदैछ कि हेर, समाउनु त समाउनु त।
जिउँदैछ।
ए अड्किएछ है।
कहाँ ल पर्यो। हेर्नु आमामा खुसियो।
दुइटा पऱ्यो है।
दुईटा दुईटा
आमा खोइ अहिलेको खोइ।
खै
ओ बाबा दुइटै भर्खरै।
हेर्नु त एक घन्टामा दुइटै।
आमा हिजो फुस्किएको भनेको होइन?
यही हो हामीलाई भर्नु पारेको भान्जाले
आमामा
जितमान तामाङ भन्ने।
जितमा टाङ्गोले पारेको एउटा मोटो पर्यो।
अँ एउटा कृष्ण तामाङले पार्यो।
दुईटा 1.5-2 किलोको एउटा ठुल्बाले भगेर आएको बिचरा ऊ एकदम खुसी भयो त।
कति खुसी भयो थियो।
ठुल्बाको हाम्रो ठुल्बा हो।
आज त भनेपछि रक्सीसँग च्याप्पै हुन्छ क्या?
कहाँ च्याप्पो हुने अब।
नि हो
जाने अब यति मार्यो, दुईटा भयो, अब दुई चार दिन पछि आज दुईटा हो, पुग्यो, दुईटा भयो।
आज त्यो दुईवटा मात्रै भयो आज है। ठिक छ, यति भयो पुग्यो होइन। ल फेरि भोलि आउँला है।
अब भोलि।
ल
त्यसमा दुईटा मारियो बल्ल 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 पारेको, दुःख गरी गरी माउर खतरा छ, 1 किलो बढी होला त्यो विचारमा,
माउरो है खत्रै छ फेरि होइन। आज चाहिँ मजाले पकाएर खाने होइन।
2 किलो
बाबा
यसरी बढ्दै गएछ यार।
भोलि नै आउने है।
नि हो।
ल ल अब जाउँ है साथी हो,
ल ल
अब 4 पनि बज्यो होला।
ल म सिल गर्नु। ल सफल सफल कता हो, मान्छे कता हो? अब माउ मायाको बालीमा।
ल आजको माछा माराइ चाहिँ यतिकैमा स्थगित गरेर साथीहरू अब घर फर्किँदैछ। भोलि फेरि साथीहरू यसरी आउने भन्ने सल्लाह भएको छ। भोलिको दृश्यमा पनि हामीले यसरी नै फेरि माछा मारेको यो भिडियोहरू यसरी नै खिचेर तपाईँहरूको माझमा ल्याउनेछौँ।